हामीले भनेका छौँ कि हामी दीपावली गरेर यो दिवस मनाउन सक्दैनौँ र हामीले आग्रह गरेका छौँ कि हामी दीपावली मनाउँदैनौँ र हामीले भनेका छौँ कि यो संविधान दिवसको अवसरमा गरिने सबै खाले कार्यक्रममा चाहिँ हाम्रो सहभागिता रहँदैन र सहभागी नहुनको लागि हामीले सबै हाम्रो चाहिँ उत्पीडित समुदायलाई हामीले आग्रह गरिराखेका छौँ।
खड्ग प्रसाद ओलीको 2/3 बहुमतको एकदम दम्बकारी, घमण्डी र यो देशलाई तहस नहस गराउने जुन नियतका साथ खड्ग प्रसाद ओली जसरी अगाडि बढिरहेछन्, अबको आदिवासीहरूको आन्दोलन सिधा सिधा क्याबिनेट 2/3 बहुमत सरकारसँगको जोडी खोज्ने हो। ताकत छ भने आयो हुन्छ केपी ओली फिल्डमा अब। त्यसकारण।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो अहिलेको 72 सालको संविधान नेपालका उत्पीडित समुदायको पक्षमा रहेन। अहिलेको संविधानले चाहिँ यो संविधानमा रहेको व्यवस्थाहरू चाहिँ आदिवासी, जनजाति, मुस्लिम, मधेसी, दलित, अपाङ्गता भएका समुदायहरूको चाहिँ हितमा रहेन। त्यस कारणले गर्दाखेरि सरकारले अहिले यो असोज 3 लाई चाहिँ बडो हर्षोल्लासका साथ, उत्सवका साथ संविधान दिवस मनाउन गइराखेको सन्दर्भमा हामी यो असोज 3 लाई संविधान दिवसको रूपमा मनाउन सकेनौँ। यसलाई हामीले असोज 3 कालो दिनको रूपमा चाहिँ हामीले यसलाई विरोध स्वरूप जबसम्म संविधान संशोधन हुँदैन, जबसम्म संविधानमा चाहिँ आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, दलितहरूको अधिकारलाई चाहिँ संविधानले चाहिँ सम्बोधन गर्न सक्दैन, तबसम्म हामीले यो संविधानलाई स्वागत गरेका छैनौँ र यो हामीले हर्षोल्लास अथवा हामीले उत्सव मनाएका छैनौँ, हामीले खुसी मनाएका छैनौँ। त्यसैले हामीले बारम्बार भनेका छौँ कि यो संविधानले हामीलाई धोका दिएको छ। यो संविधान चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै नस्ल, एउटै संस्कृति र एउटै भेष लगाउनेहरूको लागि मात्र यो संविधान आएको छ। यो संविधान उत्पीडित समुदाय, आदिवासी, जनजाति, महिला, मधेसी, दलितहरूको पक्षमा यो संविधान छैन। त्यस कारणले गर्दाखेरि जबसम्म संविधान संशोधन भएर यी हक अधिकारहरू सुनिश्चित हुँदैनन् तबसम्म हाम्रो यो चाहिँ आन्दोलन जारी रहनेछ, हाम्रो चाहिँ असन्तुष्टिहरू जारी रहनेछ। हामीले संविधान चाहिँ दिवस मनाउन सक्दैनौँ र हामीले यसैको उपलक्ष्यमा चाहिँ, यसैको अवसरमा चाहिँ जसरी सरकारले चाहिँ अहिले हर्षोल्लासका साथ चाहिँ घर घरमा दीपावली सहित चाहिँ यो दिवस मनाउन आह्वान गरिराखेको सन्दर्भमा हामीले भनेका छौँ कि हामी दीपावली गरेर यो दिवस मनाउन सक्दैनौँ र हामीले आग्रह गरेका छौँ कि हामी दीपावली मनाउँदैनौँ र हामीले भनेका छौँ कि यो संविधान दिवसको अवसरमा गरिने सबै खाले कार्यक्रममा चाहिँ हाम्रो सहभागिता रहँदैन र सहभागी नहुनको लागि हामीले सबै हाम्रो चाहिँ उत्पीडित समुदायलाई हामीले आग्रह गरिराखेका छौँ। त्यसैले हामीले यो संविधान दिवस जबसम्म चाहिँ संविधान संशोधन हुँदैन तबसम्म हामीले यो दिवस नमनाएर यसलाई चाहिँ हामीले संविधान संशोधनको लागि आन्दोलनको रूपमा चाहिँ हामीले यो असोज 3 लाई चाहिँ सङ्घर्षको रूपमा चाहिँ, सङ्घर्षको दिनको रूपमा चाहिँ, कालो दिनको रूपमा चाहिँ अथवा फेरि उत्पीडित समुदायले एकपल्ट बलिदानी दिनुपर्ने, सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने परिस्थिति आएको हुनाले हामीले असोज 3 मा चाहिँ फेरि एउटा सङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ र यो सङ्घर्षको कार्यक्रममा चाहिँ सबै चाहिँ उत्पीडित समुदायहरू, आदिवासी, जनजाति, महिला, मधेसी, दलित, मुस्लिम अथवा पछाडि परेका सबै क्षेत्र, लिङ्ग, वर्ग, समुदायका चाहिँ सबै म अभियन्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले असोज 3 गते 3 बजे भृकुटी मण्डपबाट चाहिँ विरोध जुलुस सुरु गर्छौँ र त्यो विरोध जुलुस सुरु गरिसकेपछि साँझ 7 बजेदेखि 7:30 बजेसम्म चाहिँ हामीले ब्ल्याकआउटको कार्यक्रम पनि राखेका छौँ। यो सबै खाले कार्यक्रमलाई चाहिँ सहयोग पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु, पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली जनतालाई साथ दिन चाहन्छु र यो उत्पीडनका आवाज, यो चाहिँ निरङ्कुशताको चाहिँ तपाईँको विरुद्धमा, यो अन्यायको विरुद्धमा, यो तपाईँको चाहिँ एकतन्त्रीय चाहिँ राज्य सत्ताको विरुद्धमा, एकल जातीय राज्य सत्ताको विरुद्धमा चाहिँ हामीले यो आन्दोलन घोषणा गरेका छौँ। यो आन्दोलन समानताको आन्दोलन हो, यो आन्दोलन न्याय प्राप्तिको आन्दोलन हो, यो आन्दोलन संविधान संशोधन गराउनको लागि हो, यो आन्दोलन चाहिँ, यो संविधान चाहिँ सबै नेपाली जनताले चाहिँ।
अनुभूति लिने अथवा सबै नेपाली जनताले चाहिँ आफ्नो संविधान हो भन्ने पार्नको लागि चाहिँ त्यो चाहिँ तपाईँको स्थिति जबसम्म आउँदैन तबसम्म हामीले संविधान दिवस मनाउन सक्दैनौँ, हामी यसलाई स्वागत गर्न सक्दैनौँ, हामी दीपावली गर्न सक्दैनौँ। र त्यो दिन हामी विरोध स्वरूप संविधान संशोधनको लागि चाहिँ हामी सबै जिल्ला, सबै नगर, सबै प्रदेश, सबै क्षेत्र र सबै हामी ठाउँबाट चाहिँ उठेर यो संविधान एकल जातीय, एकल भाषीय, एकल चाहिँ तपाईँको यो किसिमको संविधानको विरोध गर्नको लागि सबैलाई आग्रह गर्दै फेरि पत्रकार साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
हामी स्पष्ट के छौँ भने यो 2072 को संविधानको धारा 18, धारा 38, धारा 42, धारा 274 का 10वटा उपधाराहरू र अनुसूची 4। अझै प्रश्न भन्नुपर्दा सङ्घीयताको मापदण्ड र सङ्घीयताको सीमाङ्कन ठिक ढङ्गले भएन। 7वटा प्रदेशले पुगेन हामीलाई। 7वटा प्रदेशले सबैको भावनाहरू सम्बोधन गर्न सकेन, सबैको पहिचान सम्बोधन गर्न सकेन, सबैलाई अधिकार सम्पन्न गराउन सकेन। त्यसकारण 7वटा प्रदेश हामी मान्न तयार छैनौँ। 7वटा प्रदेश नै हुनुपर्छ। यही 7वटा प्रदेशमै दीपावली मनाऊ भन्छ भने योभन्दा बेमानी केही पनि हुँदैन। अबको सिधा सिधा लडाइँ, सिधा सिधा लडाइँ खड्ग प्रसाद ओलीको 2/3 बहुमतको एकदम दम्बकारी, घमण्डी र यो देशलाई तहस नहस गराउने जुन नियतका साथ खड्ग प्रसाद ओली जसरी अगाडि बढिरहेछन्, अबको आदिवासीहरूको आन्दोलन सिधा सिधा क्याबिनेट 2/3 बहुमत सरकारसँगको जोडी खोज्ने हो। तागत छ भने आयो हुन्छ केपी ओली फिल्डमा अब। त्यसकारण संविधानको अन्तर्वस्तुमा रहेर हामीले निश्चित गरेका धाराहरू जनजाति महासंघले योभन्दा अगाडि एक वर्ष अगाडि राष्ट्रिय सम्मेलन गरेर एउटा किताब नै प्रकाशन गरिसकेको छ। लाहुर नेपले केही प्रकाशनहरू गरिसकेको छ। संविधानका तत्त प्रावधानहरू हामी मान्दैनौँ भनेर त्यो एकचोटि सरसर्ती हेर्नुभयो भने राम्रो होला। र मैले भन्नुपर्ने विषय संविधानको विषयमा र मूलत आन्दोलनको विषयमा, आन्दोलनमा हामी रगत बगाउन चाहेका छैनौँ, हामी शहीद जन्माउने बाटोमा छैनौँ, बन्द हडतालतिर हामी छैनौँ। संविधान र कानुनले प्रदत्त अधिकार प्रयोग गर्दैछौँ, हाम्रा माग्न पाउने अधिकार हामी माग्दैछौँ। संविधानमा जे चिज हामीले भेट्टाएनौँ, पाएनौँ, जुन चिज उल्लेख गरिएन त्यही चिज माग्दैछौँ। दिएन भने त हामी बाध्य हुनेछौँ त्यो निर्णायक मोर्चामा जान। र यो असोज दिन, कालो दिन, भव्यता साथ हामी शानदार प्रदर्शनका साथ, बृहत प्रदर्शनका साथ 3 गते हामी तहस नहस यो दीपावलीले पार्छौँ हामी। धन्यवाद।
धेरै धेरै धन्यवाद।
मिति 2076 5/25। आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला, अपाङ्गता भएका व्यक्ति तथा विभिन्न राजनैतिक दलहरू, पहिचानजनित मोर्चा समितिहरू र दलहरू सम्बद्ध जातीय क्षेत्रीय मोर्चा घटकहरूको तर्फबाट संयुक्त पत्रकार सम्मेलन। आदरणीय पत्रकार साथीहरू, 2062-63 को जनआन्दोलन, 10 वर्षे जनयुद्ध, आदिवासी जनजाति आन्दोलन, मधेस विद्रोह, दलित शिल्पी, मुस्लिम, महिला आन्दोलन, पहिचान र अधिकार प्राप्तिका लागि विभिन्न पहिचानजनित आन्दोलनहरूको जगमा संविधान सभाको गठन भएको हो। तर बहिष्कृत सीमान्तकृत जनतासँग विगतमा गरिएका सम्झौता र जारी आन्दोलनको भावना विपरीत दोस्रो संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी हुँदै गर्दा उक्त संविधानको विरोधमा देशका विभिन्न भागहरूमा आन्दोलन चलिरहेको यहाँहरूलाई अवगत नै छ। त्यति मात्रै होइन, संविधान जारी भएकै दिन संविधानको विरोध गर्दा राज्यद्वारा पर्साको वीरगञ्जमा शत्रुघ्न पटेलको निर्ममतापूर्वक हत्या गरिएको थियो भने राज्य आतंक मचाउँदै कैयन थारू नेता अभियन्ताहरूलाई धरपकड र विस्थापन गरिएको स्मरण गराउँदछौँ। विविधतायुक्त नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट स्थापित परिवर्तनको मुद्दालाई कुल्चेर सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षताको समेत मूल मर्म र भावना विपरीत बेइमानीपूर्ण जबरजस्त रूपमा खुनी संविधान जारी भएको हो।
एकल खस आर्य जातीय संरचना कायम गरिएको मुलुकी ऐनकै झल्को दिने गरी जारी भएको संविधानको विरोधमा संविधान जारी भएको समयदेखि नै संविधानप्रति असन्तुष्टि राखेर आदिवासी जनजाति, मधेसी, दलित, महिला, मुस्लिम लगायतका उत्पीडित जाति समुदायले शान्तिपूर्ण आन्दोलन र विरोध गरिरहेको समेत स्पष्ट छ। विभेदकारी संविधान जारी भएको 4 वर्ष बितिसक्दा समेत बहिष्कृत सीमान्तकृत समुदायको पक्षमा कुनै संशोधन र सुधार भएको छैन। बरु उल्टै संविधानको कार्यान्वयनको नाममा जनविरोधी ऐन कानुन बनाएर बहिष्कृत सीमान्तकृत जनताको भावनालाई उपेक्षा गरिँदै आएको छ। एकातिर विभेदकारी संविधानप्रति जनताका असन्तुष्टि दिनानुदिन गएर बढेर गएको छ भने अर्कोतिर बहिष्कृत सीमान्तकृत जनताको मुद्दा सम्बोधन नगरिए विभिन्न सङ्घर्षहरूबाट प्राप्त उपलब्धि समेत गुम्ने खतरा झन बढेर गएको प्रष्ट देखिन्छ। परिवर्तनबाट स्थापित मुद्दाहरूलाई रक्षा गर्ने र थप उपलब्धिका लागि संविधान संशोधन मार्फत सङ्घर्षरत रहने हाम्रो आन्दोलनको थर हो। आदरणीय पत्रकार मित्रहरू, विभेदकारी संविधान जारी भएको दिन असोज 3 गतेलाई आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला सम्पूर्ण उपेक्षित उत्पीडित जाति समुदायले आफूहरूप्रति गम्भीर धोका, घात र विभेद भएको दिनको रूपमा लिएका छन्। तसर्थ राज्यले असोज 3 गतेलाई टोल टोलमा झन्डा, घर घरमा दीपावलीको नारासहित संविधान दिवसको रूपमा मनाइरहँदा आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला, अपाङ्गता भएका व्यक्ति तथा विभिन्न राजनैतिक दलहरू, पहिचानजनित मोर्चा समितिहरू र दलहरू सम्बद्ध जातीय क्षेत्रीय मोर्चा घटकहरूको विरोधका विभिन्न कार्यक्रमहरूसहित असोज 3 गतेलाई कालो दिनको रूपमा विरोध गर्न गइरहेको यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। साथै सदियौंदेखि विभेद र उत्पीडनमा पारिएका वर्ण, वर्ग, जाति, भाषा, क्षेत्र, लिङ्ग, धर्म, समुदायका मुद्दालाई आम जनमानसमा पुर्याउन सम्पूर्ण सञ्चार माध्यम र पत्रकारहरूमा हार्दिक आग्रह समेत गर्दछौँ। तसर्थ विभेदकारी संविधान जारी भएको असोज 3 गतेलाई केन्द्रित गरेर आन्दोलनका विभिन्न कार्यक्रमहरूसहित देशैभरि असोज 3 कालो दिनको रूपमा सशक्त रूपमा विरोध जनाउने आह्वान गर्दै पुनः आह्वान गर्दै विभेदकारी संविधानको विरुद्ध आफ्नो ठाउँबाट विरोध र प्रतिरोध गर्न गराउन सम्पूर्ण न्याय समुदायमा आग्रह गर्दछौँ। आन्दोलनका घोषित कार्यक्रमलाई सफल बनाउन आफ्नो साङ्गठनिक सञ्जाल मार्फत सक्रियतापूर्वक लाग्न र यसै विषयमा विज्ञप्ति समेत निकाल्न सबैमा विशेष आग्रह गर्दछौँ। आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला लगायत बहिष्कृत सीमान्तकृत जनताको मूलभूत मुद्दाहरूलाई संविधान संशोधन मार्फत सुनिश्चित नभएसम्म र विगतमा आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, लिम्बुवान, थरुवा, तामसलिङ, किराँत, खम्बुवान लगायतसँग गरेका सम्झौताहरू कार्यान्वयन नभएसम्म बहिष्कृत सीमान्तकृत समुदायले राज्यले गर्न गइरहेको दीपावली नगर्न नगराउन र राज्यको तर्फबाट आयोजना गरिने कार्यक्रमहरूमा आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमका झाँकी, सांस्कृतिक नृत्यहरू समेत प्रदर्शन नगर्न नगराउन हामी हार्दिक आह्वान गर्दछौँ। अन्तमा सामाजिक न्याय, समानता, समता, मानव अधिकारको पक्षधर र सबै खाले विभेदको अन्त चाहने राजनीतिक दल, नागरिक समाज, पत्रकार, प्राध्यापक, वकिल, शिक्षक, युवा, विद्यार्थी, मजदुर, किसान, उद्योग व्यवसायी, बुद्धिजीवी लगायत आम नेपाली जनतामा सबै खाले सहयोगका लागि हार्दिक अपिल गर्दै विभेद विरुद्धको आन्दोलनको क्रममा जनतामा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ। आन्दोलनका कार्यक्रमहरू 2076 भदौ 25 गते दिउँसो 1 बजे पत्रकार सम्मेलन। 2 2076 भदौ 25 देखि 30 गतेसम्म देशैभर सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहमा अधिकार र सरोकारवालाहरूसँग चरणबद्ध संवाद, छलफल सहित बीच बैठक, गोष्ठी र प्रचार प्रसार, पर्चा, अपिल मार्फत सामाजिक सञ्जाल, मिडिया लगायत विभिन्न माध्यम मार्फत प्रचार प्रसारको अभियान। 3 2076 असोज 1 गते देशैभर सङ्घ, प्रदेश र जिल्ला र स्थानीय तहमा संविधानको अन्तर्वस्तुबारे विचार गोष्ठी। 4 2076 असोज 3 गते दिउँसो 3 बजे देशैभर सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहमा आफ्नो पहिचानसहितको ब्यानर र प्ले कार्डसहित जुलुस सहितको विरोध प्रदर्शन काठमाडौँ उपत्यका हकमा भिरकुटी मण्डपबाट जुलुस सुरु हुने। 5 2076 असोज 3 गते साँझ 7 बजेदेखि 7:30 सम्म देशैभर ब्ल्याकआउट। 6 संविधान जारी भएको असोज 3 गतेसँग सम्बन्धित विदेश स्थित नेपाली दूतावासका कार्यक्रमहरूमा विदेशमा रहेका आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला लगायत उपेक्षित र उत्पीडित समुदायहरू सो कार्यक्रमहरूमा सहभागी नहुने। हस्ताक्षरकर्ताहरू आदिवासी जनजातिको तर्फबाट जगत बराम अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ, मधेसीको तर्फबाट श्री सरोज राय तराई मधेस राष्ट्रिय परिषद एवं मधेसी समन्वय समिति, दलित शिल्पीको तर्फबाट श्री दलमर्दन कामी दलित मुक्ति शिल्पी आन्दोलन, मुस्लिमको तर्फबाट नजरुल हसन, महिलाको तर्फबाट चिनीमाया माझी, आदिवासी जनजाति अन्तरपार्टी सञ्जालको तर्फबाट श्री इन्द्रबहादुर गुरुङ सभापति नेपाल आदिवासी जनजाति संघ, श्री चन्द्रविक्रम राई अध्यक्ष समाजवादी आदिवासी जनजाति महासंघ, श्री रत्न विक्रम स्याङ्बो राष्ट्रिय जनता पार्टीको तर्फबाट, प्राध्यापक डाक्टर ओम गुरुङ अध्यक्ष अखिल नेपाल आदिवासी जनजाति महासंघ, पहिचानमा आधारित राजनैतिक दलहरूको तर्फबाट श्री कुमार लिङ्देन अध्यक्ष सङ्घीय लिम्बुवान राष्ट्रिय परिषद राष्ट्रिय मञ्च र पहिचान जनित मोर्चा समितिहरूको तर्फबाट श्री लक्ष्मण थारू संयोजक थारुहट राष्ट्रिय मोर्चा।